सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली 28 मार्चदेखि चाहिँ कन्भिन भएको थियो है। सो आज पनि सेसन थियो। अन्त पिछ्लो 2-3 दिनमा जति पनि केसहरू रजिस्टर भएको थियो, एलिगेसन भएको थियो है, सो हामीले पनि हाम्रो सेक्युरिटी एकदमै टाइट गरेको थियो। जति पनि जुन चाहिँ स्पेसली जुन चाहिँ नामनामको रुट छ, त्यहाँनिर जति माथि जङ्गल छ त्यहाँ भयो, नामनामको त्यो रोडमा जति पनि रुफटप छ त्यहाँ हामीले डिप्लोइमेन्ट गरेको थियो। अनि जुन चाहिँ नामनाम टर्निङ पोइन्ट थियो त्यहाँनिर चाहिँ हामीले सेक्टर अफिसर स्पेसली हाम्रो एसआई शेखर बास्नेतलाई चाहिँ टु सेक्सन आइआरबीहरूसँग चाहिँ त्यहाँनिर डिप्लोय गरेको थियो है। सो आज बिहान शेखर त्यहाँनिर ड्युटी गर्दा गरेको बेलामा शेखरले चाहिँ एसआई शेखरले अलिकति सस्पिसियस मुभमेन्ट्सहरू देखेछ। एउटा पर्टिकुलर होटेलबाट चाहिँ मान्छे निक्लेर घरि फोनमा बोलेर अलिकति रोडको उतासम्म जाने, त्यहाँनिर छेउमा पान दोकानमा के किनेको जस्तो गर्ने, दुई तिन खेप जस्तो गर्दाखेरि चाहिँ शेखरले चाहिँ त्यहाँनिर जुन चाहिँ एसएपीको दुई सेक्सनको सेक्सन कमान्डरलाई अलिकति हेर्दै गर्नु भनेर त्यो छेउको होटेलमा चेक गर्नु गएछ, जस्ट टु फाइन्ड आउट को हो भनेर। सो त्यहाँनिर पहिला चाहिँ उसले रेस्टुरेन्ट म्यानेजरलाई भेटेछ। त्यहाँदेखि चाहिँ उहाँले भनेछ म त रेस्टुरेन्ट म्यानेजर हो। सब्सिक्वेन्टली त्यो होटेल म्यानेजर जुन चाहिँ होटेल चाहिँ छ त्यो पाइनरिज होटेल भन्ने, त्यहाँको होटेल म्यानेजर अङ्कुर पुनियालाई सोद्धाखेरि चाहिँ यस्तो यस्तो गेस्टहरू को हो भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ 7 जना जस्तो छ, दार्जिलिङबाट आएको भनेर भनेछ है। अन्त कहिले आएको भन्दा हिजो बेलुका भनेर। सो त्यो चाहिँ शेखरले हाम्रो एसएचओ मिङ्ग्युरलाई चाहिँ सेटमा खबर दिँदा सिंह मिङ्ग्युरले चाहिँ सर्चको प्रावधान चलाउँदै अलिकति सर्च गर्नुपर्छ भनेर चाहिँ त्यहाँभित्र एन्टर गर्यो होइन प्रेमाइसेसमा। त्यहाँ सर्च गर्दाखेरि चाहिँ हामीहरूले के भेटायो भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ त्यहाँनिर चारवटा रुममा बसेको रहेछ। अन्त चारवटा रुममा उनीहरूको जुन चाहिँ ब्याग्सहरू पनि यिनीहरूको सानो सानो जुन चाहिँ हामीले के भन्छ क्यारी ब्याग्स, ह्यान्ड ब्याग्सहरू जस्तो हुन्छ, त्यस्तोमा चाहिँ खोज्दाखेरि चाहिँ एउटा ब्यागबाट चाहिँ कन्सिल तलनिर चाहिँ एउटा खुकुरी भेटायो, इटालियन मेड खुकुरी रहेछ। अर्को ब्यागमा क्याटापुल्ट, क्याटिस, अन्तखेरि अरू ब्याग्सहरूमा टर्च लाइट्सहरू पनि भेटायो है, apart from personal belongings. So त्यो हुँदाखेरि चाहिँ सिन्स एसेम्ब्ली चलिरहेको छ, अन्त यो पर्टिकुलर मान्छेहरूलाई सोद्धाखेरि उनीहरूले कुनै क्रेडिबल एक्सप्लेनेसन दिनु सकेन। त्यसले गर्दाखेरि हामीले 7 जनालाई चाहिँ सबै सिजरको प्रोसेस सकेर डिटेन गरेर चाहिँ यहाँनिर थानामा ल्याए। थानामा ल्याएर हामीले जुन चाहिँ होटेल पाइन रिजको म्यानेजरलाई पनि यहाँ बोलाएको थियो। अन्त उहाँसँग इन्टरोगेसन जति पनि भयो पिछले 4-5 घन्टामा भन्दाखेरि चाहिँ के थाहा पायो भन्दाखेरि होटेल पाइन रिज जो छ यो चाहिँ नामनाम टर्निङ पोइन्टकै छेउमा छ है। सो हिजो चाहिँ तकरिबन दिउँसो 11-12 बजी चाहिँ एकजना सौरभ उपाध्याय भन्ने रहेछ। सौरभ उपाध्याय चाहिँ देउरालीमा एउटा होटेल छ, होटेल जोजो इन भन्ने, यसको मालिक चाहिँ भूमिका राई हुनुहुन्छ। यो म्यानेजरले चाहिँ होटेल पाइन रिजको म्यानेजर अङ्कुर पुनियालाई कल गरेर भन्यो कि मलाई चाहिँ 5वटा जस्तो रुम, 5वटा भन्दा बेसी रुम चाहिन्छ होला, राखिराख्नु भनेर। सो यो चाहिँ यिनीहरूको वार्तालाप भएको थियो। यही हिसाबमा चाहिँ होटेल पाइन रिजमा चाहिँ रुम रिजर्भ गरेर राखेको थियो है। न सौरभ उपाध्यायलाई चाहिँ हामीले इन्टरोगेट गर्दा को रहेछ सौरभ उपाध्याय भन्दा 2018मा चाहिँ अङ्कित भन्ने एकजना कजन रहेछ हाम्रो शिशिर खरे, उहाँको कजनले चाहिँ उसँग सिक्किम आएको रहेछ। सिक्किम आएर त्यति बेला चाहिँ नयुमा इन्डियनमा काम गर्दै थियो है। अन्त अहिले चाहिँ एक साल जस्तो भएको रहेछ, यहाँ आएर चाहिँ तल होटेल जोजो इनमा चाहिँ एज म्यानेजर काम गर्दैछ। उसलाई इन्टरोगेट गर्दाखेरि उसले भन्यो कि एकजना दिपेन राई घुर्पिसे नाम्ची, यो मान्छेले चाहिँ उसलाई बिहान 11 बजे फोन गरेर भन्यो कि 5वटा जस्तो रुम राखिदिनु, 5वटा अलिक बेसी रुम चाहिन्छ, यो रुम चाहिँ नामनामको जुन चाहिँ होटल तारा प्यालेसको त्यसको छेउतिर मिलाउनु भनेर। सो त्यही हिसाबले उ त्यो भएको रहेछ, यो डिल भएको रहेछ। अन्तखेरि बेलुका चाहिँ तकरिबन 10 बजी दिपेन राई आएर सौरभ उपाध्यायले चाहिँ 30,000 रुपियाँ दिएको रहेछ यो रुमहरूको लागि है। न हामीले इन्टरोगेसन जब गऱ्यौँ त्यो गर्दा के थाहा पायो भन्दा चाहिँ ओभरअल चाहिँ 12 जना जस्तो मान्छेहरू यसमा के भन्नु गेस्टहरू भनौँ न उनीहरू आएको रहेछ है। यसमा चाहिँ फर्स्टमा चाहिँ यिनीहरू 5 जना रहेछ, यो चाहिँ सिक्किमकै मान्छेहरू, मणिकुमार राई जो तासीदिङ गेजिङको रहेछ, मोहन कुमार राई ऊ पनि तासीदिङ गेजिङको, अरविन्द राई गेजिङकै, त्यहाँदेखि सुखबहादुर राई लिङताम, अन्त भीमदाल राई लामातेन। यिनीहरू चाहिँ फर्स्टमा आएर चाहिँ यो होटल पाइन रिजमा चेक इन गरेछ। चेक इन गरेर चाहिँ बेलुकातिर फेरि चेकआउट गरिहालेछ। चेकआउट गरेर चाहिँ अगेन सेकेन्ड होटल होटल तुषिता भन्नेमा गएर बसेछ यिनीहरू है। त्यो चाहिँ बेलुका यिनीहरू चेक इन गरेर 8:30मा चेक इन गरेर बिहान 8:15मा चेकआउट गरेछ। Now होटल पाइन रिजमा चाहिँ फेरि बेलुका चाहिँ अराउन्ड 8:30 PM चाहिँ झन्डै तपाईँको 7 जना जुन चाहिँ हामीले डिटेन गरेको थियो, यो मान्छेहरू चाहिँ यहाँ आएर चेक इन गरेछ। यिनीहरूको नाम चाहिँ रहेछ प्रभात सुब्बा, प्रवेश मुखिया, पुष्कर तामाङ, राजीव राई, सञ्जय प्रधान, एम कुमार गुरुङ र निपेन्द्र प्रधान। योहरू सबै दार्जिलिङको पोखरेबुङ सालेबुङ एरियाको रहेछ। अन्त हामीले इन्टरोगेसन गर्दा के थाहा पायो भन्दाखेरि चाहिँ यिनीहरूको लागि चाहिँ एकजना भास्कर मुखिया भन्ने रहेछ। यो चाहिँ रेसिडेन्ट अफ पोखरेबुङ सालेबुङ है। यसको एउटा नर्सरी रहेछ, मुखिया नर्सरी भन्ने। यसले चाहिँ यो सबै केटाहरूलाई, 7 जना केटाहरूलाई चाहिँ बेलुका फोन गरेर, 29 तारिक बेलुका फोन गरेर चाहिँ भनेको रहेछ, तिमीहरू भोलि गान्तोक जानुपर्छ, काम छ भनेर। त्यति मात्रै मेसेज अहिलेसम्म यिनीहरूले हामीलाई भनेको छ। सो त्यही हिसाबमा यो सबै केटाहरू चाहिँ एक एकजना गर्दै ट्याक्सी स्ट्यान्ड दार्जिलिङमा चाहिँ जम्मा भएर चाहिँ दुईवटा भिन्दै भिन्दै मेन लाइन ट्याक्सीमा चाहिँ यिनीहरू आएको रहेछ। आएर चाहिँ यहाँनिर जुन चाहिँ होटल पाइन रिजमा बस्यो। अनि यसको पेमेन्ट जुन चाहिँ गर्यो, यो चाहिँ दिपेन राई जुन चाहिँ घुर्पिसेको है। नाउ हामीले यो सब थाहा पाइसकेपछि चाहिँ एउटा अब यसमा इमिडिएटली क्रिमिनल केस त इनिसिएट गरिहाल्नुपर्छ। त्यसले गर्दाखेरि हामीले जति पनि इन्टरोगेसन अहिलेसम्म भएको छ, त्यो तपाईँहरूलाई कम्प्लिटली डाइभल्ज गर्नु सक्दैन हामीले, होइन। त्यसमा चाहिँ के आएको छ भन्दा हामीले यो section 157, harbouring persons hired for unlawful assembly, section 158, being hired to take part in an unlawful assembly or riot, section 120B, criminal conspiracy, section 34 र section 25 of Arms Act, यो सेक्सन लगाएर चाहिँ यो सातजनालाई फिलहाल एरेस्ट गरेको छ। जुन चाहिँ दिपेन राई छ, यो चाहिँ अघि दिउँसोदेखि अनट्रेसेबल छ, उसको फोन स्विच अफ छ। जति पनि मान्छेहरू इन्भल्भ भएको छ, यिनीहरू सबैको सिडिआरको प्रक्रिया हामीले सुरु गरिसकेको छ निकाल्नु। कोसँग इन्टरेक्सन भएको थियो, त्यो सबै यसमा निक्लिहाल्छ है सब्सिक्वेन्टली। अन्त यसमा इम्पोर्टेन्ट कुरा चाहिँ के थाहा पाइन्छ भन्दाखेरि एक दुईवटा हामीले ब्याकग्राउन्ड चेक गरेँ। यो जो सातजना एरेस्ट भएको छ, यिनीहरूको ब्याकग्राउन्ड चेक गर्दाखेरि सम अफ देम उनीहरूको क्रिमिनल केसेस पनि रहेछ, जुन चाहिँ रेलेभेन्ट पुलिस स्टेसनमा दार्जिलिङमा, होइन। यसमध्ये एकजना चाहिँ पहिला मैनामला नर्सरीमा पनि काम गरेको रहेछ। अन्त यसमध्ये अझै एकजनालाई चाहिँ आज दिउँसो कल पनि आएको, जब अरेस्ट गर्नु अगाडि कल पनि आएको रहेछ कि ऊ चाहिँ म्याडमको ड्राइभर हुनुपर्छ भनेर। सो यो चाहिँ अहिलेसम्म जति पनि इन्भेस्टिगेसन भएको छ है, यसको एउटा क्रोनोलोजिकल अर्डर हामीले जुन चाहिँ भनेको छ। सो हाम्रोमा फिलहाल अहिले चाहिँ सातजना एरेस्ट भएको छ। ओभरअल 12 जनाबाट सातजना, यो पाँचजना जो सिक्किमको छ, उनीहरू फिलहाल अहिले अनट्रेसेबल छ। दिपेन राई ऊ पनि अनट्रेसेबल छ। अन्त भास्कर मुखिया जो चाहिँ मेन पर्सन, जसले चाहिँ यो सबै समेटेर सिक्किम पठाएको छ, यो सब चाहिँ उनीहरूलाई चाहिँ we are still yet to arrest them. So case is ongoing, investigation ongoing छ। अहिलेसम्म फिलहाल हाम्रोमा यति नै इन्फर्मेसन आएको छ कि जो मान्छेहरू सातजना आएको थियो, उनीहरूलाई चाहिँ एउटा क्लियर इन्टेन्ट मेसेज चाहिँ थियो कि काम छ गान्तोकमा भनेर। सो त्यही तरिकाले जुन तरिकाले जुन होटलमा बसेको थियो, त्यो रुट एकदमै जति पनि भिआइपी मुभमेन्टहरूको रुट छ, त्यसमै परेको थियो। त्यसले गर्दा हामीले झट्टै यो केस रेजिस्टर गरेर हामीले इन्भेस्टिगेसन चाहिँ अनगोइङ छ अहिले।
सर, जुन चाहिँ होटलमा उहाँहरू बस्नु भएको थियो, उहाँहरूको आइडी प्रुफ हामीले सुन्दाखेरि कसैको सिक्किमको नाममा पनि बसेको थियो भनेर सुनेको थियौँ, त्यसमा के थियो सर?
हजुर, मैले भनिसकेँ, यसमा 12 जना जुन चाहिँ सेम ट्रान्ज्याक्सन जुन चाहिँ पैसा दिएर चाहिँ भएको छ, यसमा पाँचजना सिक्किमको हो। मैले भनिहालेँ, मणिकुमार राई जो कि तासिदिङ गेजिङको हुनुहुन्छ, मोहन कुमार राई तासिदिङ गेजिङ, अरविन्द राई गेजिङकै, सुखबहादुर मङ्गर लिङताम, भीमदाल राई लामातेनको। अन्त अरू सातजना जो छ, यो सबै चाहिँ सालेबुङ पोखरेबुङको।
सर, अनि मिस्टर निलेश चामलिङज्यू त्यहाँ हुनुहुन्थ्यो है, उहाँको चाहिँ?
यसमा मिस्टर निलेश चामलिङको जुन चाहिँ फिलहाल हामीले इन्टरभ्यू गर्दैछ, यसमा उहाँ चाहिँ पार्टनरसिपमा त्यो होटल लिजमा लिएको रहेछ। उसको पार्टनर चाहिँ यो जुन चाहिँ अङ्कुर पुनिया हो, उही रहेछ। उहाँको फिलहाल अहिलेसम्म चाहिँ हामीले कुनै कम्प्लिसिटी भन्छ नि, त्यो निकाल्नु सकेको छैन, तर उहाँलाई पनि क्वेसनिङ अहिले जारी छ।
सर, यो म्याडम भन्नुभयो नि तपाईँले, म्याडम यसको नाम उयो गर्नु सक्नुहुन्छ?
अहिले फिलहाल जो हामीले इन्टरोगेसन गर्दाखेरि जुन चाहिँ अक्युजहरूले हामीलाई उहाँहरूको भर्जन दिँदैछ, त्यो हिसाबमा चाहिँ उहाँहरूले यति नै भनेको छ म्याडम भनेर। जति पनि रेफरेन्सेस छ, त्यो जुन चाहिँ उहाँले भनेको एक्ज्याक्टली हामीले त्यही चाहिँ यसमा भनेको छ।
तर त्यो नाम चाहिँ अहिले मतलब रिभिल भएको छैन।
यस।
सो म्याडम मतलब XYZ।
यस।
Sir, उनीहरूलाई त्यो जुन काम छ भनेर यता पठाइयो नि, त्यो कामको बारेमा पनि भन्यो उनीहरूले।
अब इन्टरोगेसन अहिले जारी छ है। अब उहाँलाई हामीले एरेस्ट गरेको छ, भोलि हामीले उहाँलाई पुलिस कस्टडी माग्नेछ। सब्सिक्वेन्टली जति पनि सिडिआरको इन्फर्मेसन आउँछ, त्यो मुताबिक कोसँग बात मारेको थियो, त्यो हिसाबले हामीले डट्सहरू जोइन गर्दै जान्छ अब। बट सबैजना सातजनालाई सिङ्गल पर्सन भास्कर मुखिया यसले नै कल गरेर चाहिँ सिक्किम गान्तोक आउनुपर्छ। अल जति पनि यो सातजना छ, यिनीहरू सबैजना नोमिनल काम गर्दै गरेको, डेली वेज टाइप्स काम गर्दै गरेको। सो यो हिसाबले चाहिँ जुन तरिकाले उहाँहरूलाई पठाइयो यहाँनिर, सो यो चाहिँ एकदमै एकदमै सस्पिसियस म्यानर हो। त्यसले गर्दाखेरि हामीले यो केस पनि रेजिस्टर गरिहालेको।
सर, अनि यो जो दिपेन राई तपाईँले भन्नुहुँदैछ है, जसले पेमेन्ट पनि गरेको थियो भन्ने कुरा, उहाँ गुर्पिसेको है, उहाँको कुनै पोलिटिकल पार्टीसँग इन्भल्भमेन्ट त्यस्तो केही?
फिलहाल अहिले चाहिँ हामीलाई थाहा भएको मुताबिक चाहिँ उहाँ चाहिँ प्रेजेन्टली सिक्किम डेमोक्रेटिक फ्रन्टकै मेम्बर हुनुहुन्छ। तर अहिले हामीले यो चाहिँ कुनै एङ्गलमा हेरेको छैन। हामीलाई चाहिँ जुन चाहिँ नाम आयो, त्यो नाम चाहिँ किनभने जुन चाहिँ पैसाको लेनदेन छ, त्यो सबै सिसिटिभी फुटेजमा पनि क्याप्चर छ, को को भेट्नु आएको थियो मान्छेहरू त्यो पनि छ। सो इन्भेस्टिगेसन अनगोइङ हुँदाखेरि चाहिँ हामीले कुनै यो भन्नु सक्दैन। तर पनि जति पनि इन्फर्मेसन अहिलेसम्म हामीले ग्यादर गरेको छ, इदर हाम्रो अक्युजहरूबाट इन्टरोगेसनमा या त जुन चाहिँ टेक्नोलोजीको थ्रुबाट पाएको छ, त्यसमा चाहिँ कतिजना मान्छे अझै इन्भल्भ छ, उहाँहरू सब्सिक्वेन्टली हामीले एरेस्ट गर्नेछौँ।
सर, ओभरअल यसो हेर्दाखेरि अब सिक्किम पुलिसले चाहिँ सर तपाईँहरूले यता होटल म्यानेजर जुन चाहिँ थियो पुनिया, मिस्टर पुनिया र उहाँको सर्कलमा उहाँहरूबाट चाहिँ तपाईँले के पाउनुभयो सर?
अब यसमा यस्तो हुन्छ, अहिले हेर्नुहोस्, जति पनि अङ्कुर पुनिया छ, उहाँ पनि यहाँको हुनुहुन्न होइन, उहाँले पनि यहाँनिर लिजमा लिएको छ। सो उहाँलाई पनि जुन चाहिँ सौरभ उपाध्यायले जब इन्फर्म गर्यो कि रुम चाहिन्छ, 5+ रुम्स, त्यति बेला चाहिँ त्यो इन्टरेक्सन बेसिक इन्टरेक्सन थियो। तर ब्याकग्राउन्डमा जो सौरभ उपाध्याय र दिपेन राईको जो वार्तालाप जति कन्भर्सेसन भएको छ अनि जुन चाहिँ पैसाको एक्सचेन्ज भएको छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ सम होटेल्स यस त्यहाँनिर अलिकति के भन्छ, उहाँहरू डाइरेक्टली इन्भल्भ हुनु भएको छैन, किनभने उहाँहरूले कम्प्लिट जुन चाहिँ प्रोसेस छ, उहाँहरूको आइडी लिएर उहाँहरूको जुन चाहिँ एन्ट्री सबै गरेको छ यसमा चाहिँ। सो इन्भेस्टिगेसन फिलहाल is early स्टेजमा छ, so we can't see anything much at this point of time.
But logically यसो हेर्दाखेरि उनीहरू मतलब यो इन्सिडेन्टमा इन्भल्भ हुनुको लागि नै मतलब त्यो भन्नु सकिन्छ है अहिले प्रिलिमिनरी इन्भेस्टिगेसनमा।
प्रिलिमिनरी इन्क्वायरीमा मैले भनेको जस्तो स्टिल अर्ली स्टेजेस हो, अझै पनि निकै के भन्छ असर्टन गर्नुपर्ने छ कि कसको इन्भल्भमेन्ट कतिको छ भनेर।
तपाईँले एकजना भन्नुभयो नि, Bipin Mukhiya, I think is runs a nursery in Pokrebung somewhere है?
नो, भास्कर मुखिया,
नो,
भास्कर मुखिया।
दिपेन राई सिक्किमको हो, घुर्पेसे नाम्चीको।
ओके, भास्कर।
भास्कर मुखिया ऊ पोखरेबुङकै हो, सालेबुङको। मुखिया नर्सरी भन्ने उसले त्यहाँ चलाउँछ।
सो उहाँलाई पनि अरेस्ट गर्ने process?
Yes, obviously yes.
Okay, so he is not here है?
He is not here right now.
So absconding पनि भन्नु मिल्दैन।
Not traceable as of now because case भएको बेसी भएको छैन अहिले, so we will trace them out.